यति खतरनाक भिरहरू, मेरो पछाडि भिरहरू हेर्नु न। ओ माका, खतरनाक छ। अब यहाँदेखि चाहिँ ओ my God, behind the scene guys, खतरनाक भिर है। ओहो, ओ my goodness, भिर हेर्नु न, भिर पुरा तल खोलामा कुरा घर देखिन्छन्। Hey guys, good morning and everyone, welcome to my new vlog. सर्वप्रथम त सबैजनालाई नमस्कार, राधे राधे। म चाहिँ सन्चै छु, आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु अहिले 7:30 बजेदेखि। आज चाहिँ केही स्पेसल भ्लग गर्छु अनि एक्सप्लोर पनि गर्छु भन्ने सोचिरहेको छु। के हुन्छ अगाडि भिडियोमा देखाउने नै छु। त्यो अहिले बिहान बिहानको सिन चाहिँ हस्पिटलको यस्तो छ। आफ्टर लङ टाइम पछाडि टक्क यहाँदेखि भ्लग स्टार्ट गरेको। त्यही हो, अब चाहिँ म टक्क खानासाना पकाउन जान्छु। त्यो दिउँसोतिर चाहिँ आज यस्तो जङ्गल एक्सप्लोर गर्छु भन्ने सोच छ। जङ्गल भन्नाले पनि त्यही हो, श्रीनगर जाने बाटो छ नि त्यो साइडदेखि, त्यही भएर यो साइडदेखि श्रीनगर जाने बाटो एक्सप्लोर गर्दै जान्छु। भिरहरू छ, टक्कल भ्याली एकदम दामी छ कि म देखाउँछु। हे गाइज, आज चाहिँ म श्रीनगर झर्दैछु। श्रीनगर पनि यसरी झर्दैछु कि भनेपछि टक्क मैले खाना पकाउने ठाउँ त्यहाँ छ नि, त्यो पछाडि मैले खाना पकाउने ठाउँ हो। त्यहाँदेखि म उताबाट रोडबाट नगएर आज चाहिँ जङ्गलको बाटो एक्सप्लोर गर्दै यस्तो भिरहरू हेर्दै जान्छु अनि हजुरहरूको सामु पनि सेयर गर्छु। मेरो एक्सपिरियन्स कस्तो हुनेछ हजुरहरूको सामु सेयर गर्ने नै छु, हेर्दै जानु होला। मैले चाहिँ सुनेको भिरहरू खतरा खतरा छ, देखिने बेला चाहिँ एकदमै युनिक बाटो छ, लाइक एकदम खतरनाक छ भन्ने सुनेर आएको। हेर्छु, मैले पनि पहिलोपटक हिँड्दैछु हो नि, यो बाटो पहिलोपटक आएको। कस्तो छ हजुरहरूको सामु पनि एक्सप्लोर मेरो सेयर गर्नेछु, हजुरहरू पनि हेर्दै जानु होला। बाटो चाहिँ हेर्दा ठिकै छ। पहिला पहिला यहाँ हिँड्ने मान्छेहरू पहिलादेखि पहिला पहिला चाहिँ मान्छेहरू यही बाटो हिँड्नुहुन्थ्यो जस्तो छ। अझै पनि बेला बेलामा चाहिँ मैले त्यहाँ माथिदेखि देखिरहेको हुन्थेँ, हिँड्नु भएको हुन्थ्यो। बाटो चाहिँ मलाई लाग्छ ठिकठाकै छ होला। अनि यहाँ चाहिँ यस्तो खतरा के, यति खतरा भनेपछि टक्क बाटो पनि के यस्तो टक्कै बाटो छ नि त, पहिरो सहिरो लडेको जस्तो कस्तो कस्तो छ। अनि यहाँ चाहिँ कस्तो छ भनेपछि एउटा चिजहरू देखाउँछु हेर्न, वनमा सुद्धा बाटो छ नि, टक्क बान्नो लगाएर के, यस्तो टक्क बान्नो लगाएर है बाटो बनाएको छ कि। लाइक पहिला हस्पिटल आउनलाई यो बाटो थियो होला कि, अहिले पो गाडी मोटरहरू हरेक चिजहरू भए त सजिलो भयो, सुविधा भयो। पहिला सुविधा नहुने चाहिँ यही सर्टकट बाटो हिँड्नुहुन्थ्यो होला, मलाई त थाहा छैन, तर हिँड्नुहुन्थ्यो होला। अहिले पनि कोही कोही चाहिँ हिँडे जस्तो मान्छु म, कहिलेकाहीँ देख्छु हिँड्नु भएको हुन्छ, त्यही हो। अनि भिरहरू पछाडिको सिन हेर्नु न, ओ my God, भिरको सिन के, हरियाली हरियाली त धेरै देखाएको थियो, भिरको सिनहरू हेर्नु है, टक्क देखिन्छ कि त्यहाँदेखि। यति खतरनाक भिरहरू, मेरो पछाडि भिरहरू हेर्नु न, ओ माका, खतरनाक छ। अब यहाँदेखि चाहिँ ओ my God, behind the scene guys, खतरनाक भिर है। ओहो, ओ my goodness, भिर हेर्नु न, भिर पुरा तल खोलामा कुरा घर देखिन्छन्, खतरनाक। त्यही हो, म चाहिँ एक्सप्लोर पनि गरौँ अनि हिँड्नु पनि पर्छ कि, लाइक मलाई चाहिँ यस्तो हिँड्नै पर्छ भन्ने चाहिँ मैले त हिँडेर होइन, मलाई एक्सप्लोर पनि गर्न मन लाग्छ। मलाई युनिक युनिक चिजहरू हेर्न गर्न मन लाग्छ कि, लाइक कुनै बाटो हिँड्दैन मन लाग्छ। हेर्नु कस्तो दामी के, यस्तो दामी कि पुरै बाटोमा हेर्नु न, वनमा पुरा गाह्रो साह्रो लगाएर टक्कै यस्तो दामी बाटो बनाउनु भएको रहेछ। यति अप्ठ्यारो चाहिँ छैन यार बाटो, यस्तो दामी छ, टक्क गाह्रो साह्रो लगाएर युनिक के बाटो पनि। त्यही हो, खत्रै छ। पहिलोपल्ट हिँडेको राम्रै रहेछ। गिट्टी गिट्टी छ नि, घिरघिर घिरघिर लर्किन्छ, कहाँ तिनीहरूले फुत्त डल्ने हो थाहै छैन। सही छ गाइस, सही छ एक्सप्लोर। तर गर्मी चाहिँ छ यार। खै खोलाको सिन पनि टक्क देखिने रहेछ, तर नजिक छ क्या अब यहाँदेखि यार। म त आइपुगेँ जस्तो लाग्यो। ल माका बाटो छ हो तल त, बाटो छ तल, कति छिटो आइपुगेँ त म, यति यति आउनु पर्ने रहेछ हो। अनि त यहाँदेखि सिन हेर्नु न, माथि भएको सिन, बिहान the scene, टक्क भिरको सिन है, सही छ। भेरी डेन्जरस एक्सप्लोर। एक्लै हिँड्नु चाहिँ बाटोमा जहिले नै डेन्जर हुन्छ जङ्गलको बाटो, तर खतराको खेलाडी हो कि म चाहिँ, खतराको खेलाडी हिँड्दिनँ मा। तर कोही मान्छे आज झन् शनिबार र आइतबार नेपालमा बन्द हुन्छ नि त, हस्पिटलहरू यताउति सरकारी कार्यालयहरू सबै बन्द हुन्छ नि त, त्यही भएर आज चाहिँ कोही हिँड्नुहुन्न, मलाई थाहा छ बाटो कोही हुनुहुन्न, म एक्लै हो, पुरा एक्सप्लोर गर्दै एक्लै हिँड्ने हो, जे भेट्यो पनि एक्लै हो।
खतराको खेलाडी। तर लाइक लाग्छ मलाई यति खतरा नाक पनि रहेनछ यार बाटो, इजी रहेछ कि इजी। म त खतरा होला पुरा एक्सप्लोर गर्छु भनेर हिँडेको थिएँ, त्यति खतरनाक रहेनछ, केही रहेनछ है, के छ रे बाटो। तर एउटा मन परेको चिज भनेको चाहिँ के हो भनेपछि बाटोमा के यस्तो दामीसँग यति सानो बाटो छ है, तर कहिले कहिले बनायो, 100 साल 200 साल पुरानो होला, लाइक मलाई त लाग्छ 100 साल पुरानै होला, ल धेरै 100 सालै पुरानो होला। तर यति राम्रोसँग के फिनिसिङ पुरै छोडिदिनु के बाटोको फिनिसिङहरू टक्क। यहाँदेखि के गाडी अटो बाइकहरू जाँदैन त, लाइक अब लग्न सकिन्छ होला कि, किनकि यस्तो दामी फिनिसिङ गरेर जस्तो छेउमा टक्क गाह्रो लगाएर है, छेउमा टक्क मस्तसँग गाह्रो मिलाएर जे होस् आफ्नो हाम्रो अब गाउँघरमा बारीहरू मिला हुन्छ नि त, त्यस्तै गरेर के बारीहरू टक्क मिला जस्तो होइन, बाटोको छेउछेउमा बान्नो लगाएर पहिला, अनि त्यसपछि माथिदेखि माटो यस्तो खसाएर के खनेर खसाएको छ क्या टक्क हेर्नु न, तलैसम्म कि टक्क त्यस्तै यहीँदेखि हुँ तलैसम्म कि टक्क त्यही हो क्या, खतरनाकसँग कि टक्क गाह्रो साह्रो लगाएर है। पहिला चाहिँ यो बाटो धेरै प्रयोग हुन्थ्यो जस्तो लाग्यो मलाई यो सब देखिसकेपछि। त्यही हो, जङ्गलको बाटो एक्सप्लोर गर्दै हिँडिरहेको हो। अनि भिड हेरौँ न, भिड यो सिन रहेछ कि यहाँको सिनै भनेको भिड रहेछ कि, यो भिड हेरौँ त ल। ओ my, खतरनाक छ है, खतरनाक। यहाँको सिन भनेको नै यति रहेछ। ओ my goodness, हो ल हेरौँ त पछाडिको सिनहरू। ओ my goodness, अनि टक्क सिनहरूको भ्यू पनि सही देखिने रहेछ यहाँदेखि। सिनहरूको भ्यू है मस्त छ, सबै देखिने रहेछ, ए टु जेड सिनहरू देखिन्छ हौ। सही छ, सही छ, सही छ। एक्सप्लोर is very happy, राम्रै लाग्यो मलाई आएर। हे मजा छ, मजा छ। त्यही हो गाइज, युनिक युनिक चिजहरू गर्नुपर्छ लाइफमा। ए लाइफ भनेको फर्केर आउने चिज होइन, होइन, त्यही भएर युनिक युनिक चिजहरू गर्दै जानुपर्छ। लाइक अब अहिले पो मैले भिडियो बनाउन थालेँ, लाइक मैले भिडियो बनाएँ अनि बोकेर हिँडेर पो भिडियो सेयर गर्न थालेँ, नत्र मैले सानैदेखि हो कि अहिलेदेखि होइन कि, मैले सानैदेखि एक्सप्लोर गर्थेँ कि अरे यो पारीको जुन पारी बाहिर देखेको जङ्गल छ नि, अब सानो छना त कस्तो लाग्थ्यो भने चाहिँ यो जङ्गल कटेपछि उतापट्टि जङ्गलमा खतरनाक गाउँहरू हुन्छ, अनि के हुन्छ के हुन्छ भन्ने मनमा डाउट लागिरहने क्या। अनि त्यही भएर हामी साथीभाइ दुई तिनवटा साथीभाइ हुन्थ्यो, सबै हिँडिदिन्थ्यौँ के फर्लगै माथि डाँडोमा गइसकेपछि अर्को डाँडो आउने, ला यस्तो हुने रहेछ भनेर थाक्दै थाक्दै माथि गएर फेरि बिस्तारै झर्नु पर्थ्यो। त्यो सानैदेखि एक्सप्लोर गरेर म चाहिँ यस्तो यस्तो यो यताको जङ्गलमा चाहिँ आइनँ, मलाई केदेखि अलिक उतापट्टि पाल्नापट्टि जङ्गल छ एउटा, त्यहाँबाट पनि श्रीनगर झर्ने ठाउँ छ। अनि त्यहाँदेखि यस्तो भयो कि हामी तिनजना थियौँ साथी, तिनजना दुईजना साथी अनि एउटा म थिएँ। अनि त्यो बाटो हामी हिँड्यौँ, बाटो हिँड्यौँ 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 पुरा हिँडिसक्यौँ। लास्टमा है कहाँ गयौँ कहाँ, लाइक त्यो बेला त अब थोरै हिँड्यो भने धेरै हिँड्ने जस्तो लाग्ने के, धेरै हिँड्ने जस्तो लाग्यो। त्यही भएर कहाँ आयौँ भयौँ, फेरि हिँडेको छौँ हिँडेको छौँ। अनि त्यहाँनिर दुई तिनवटा मान्छे बस्नु भएको छ, हाम्रो कहाँ आयौँ त भन्यो, कहाँ आयौँ भनेर सोध्यो त होइन भाइ यहाँदेखि पर हिँडेपछि तल श्रीनगर झर्ने बाटो आउँछ भन्नुभयो। अनि त्यो हामी त्यहाँदेखि ऊ त्यो डाँडोदेखि उतापट्टि उल्टा डाँडो, त्यहाँदेखि फेरि तल उता उता के भन्छन् गहिराको भन्छन् के भन्छन् यार त्यसलाई थाहा हेर्नु त्यति याद भएन, तर त्यो त गहिराबाङ हो कि तल के भन्छ त्यतातिर झऱ्यौँ। अनि बल्ल शान्त मिल्यो कि। अब सानो सानो फेरि हाम्रो बानी, सानो सानो हाम्रो बानी भन्नाले हामी सबै केटाहरू कस्तो थियौँ भनेपछि यस्तै ए हाउडे पाराको टक्क है। अनि श्रीनगर घरदेखि हाउडे कपडामा क्या घचाङ कुचुङ जे कपडा भेटिन्छ नि घचाक कुचुक लगायो। अनि कहिले सुयो खोला त तल सुयो खोला भन्ने छ, सुयो खोलातिर आयो, खेल्यो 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 खेल्यो। अनि श्रीनगर गइदिने पौडी खेल्नु, श्रीनगर गइदिने। अनि राति 7-8 बजेतिर ट्र्याक्टर हुन्छन्, कसैका बाइक हुन्छन्, रोक्दै हिँड्ने हो क्या। सानैदेखि एक्सप्लोर गरेको मान्छे यार, म त कहाँ उता घट्टे खोला गइएन कि कता कता पुग्दैन, लास्टै के हिँडिदिने हो घचाङ गुचुङ, जहाँ मन लाग्छ त्यहीँ हिँडिदिने हो। टक्क पछाडिको यस्तो के भिड हेर न, यता चाहिँ आएको थिइनँ म, तर लाइक खत्रै भिड रहेछ। त्यो बेला हुन्थ्यो भने त अहिले त्यस्तो भिडमा पनि चढ्न मन लाग्थ्यो होला कि। ए यार त्यो बेला कस्तो, त्यो बेला भनेपछि जिम्मेवारी थिएन, अनि लाइफ कसरी चल्ने हो त्यो पनि थाहा थिएन, केही थाहा थिएन नि त। अहिले चाहिँ सबै चिजले उ गर्छ नि त, जिम्मेवारीले पनि त्यस्तै हुन्छ। अनि मेरो लागि केही नगरे पनि मेरो बच्चाहरूको लागि, मेरो फ्यामिलीहरूको लागि केही गर्छु भन्ने सोच हुन्छ नि त। त्यही भएर जिम्मेवारी तान्दो रहेछ कि नत्र त ए के छ र। त्यही थियो लाइफमा। लाइफमा मजा भनेको हजुरहरूको त्यही हो, बचपन जस्तो मजा कहिले आउँदैन लाइफमा। जति धन सम्पत्ति जे कमाए पनि बच्चा भनेको बच्चा बेलाको लाइफ नै हुँदो रहेछ। मार पनि बच्चा बेला खाइयो, हरेक चिज बच्चा बेला गरिन्छ। उठ पढाइ पनि बच्चाको बेला। ए जसको जे देख्यो त्यही तानिदिनु मन लाग्ने, जसको आम देख्यो आँप खाइदिने, लिची देख्यो लिची खाइदिने, बेलौती देख्यो बेलौती खाइदिने। अझ उल्टै त्यहाँ अरूको बेलौती आँप साँप खाएर बुढा मान्छेहरूलाई जिस्काउने, उयो खाँदै अझ देखाउने के उटपट्याङ लास्टै उटपट्याङ गरेर के गरेन। अनि टक्क यहाँदेखि चाहिँ त्यो पछाडिको है फोहोर फाल्ने ठाउँ, त्यहाँ पछाडि एउटा फोहोर फाल्ने ठाउँ छ। त्यो फोहोर फाल्ने ठाउँ चाहिँ कति भनेपछि 70 74 त्यस्तै 70 74 72 यस्तै 74मा स्टार्ट भयो होला है। त्यो अहिले देखाउँछु म, यस्तो भरिएको छ है। तर सहर बजारको मान्छेहरूलाई चाहिँ एकदम फाइदा गरिरहेको छ। त्यो गाउँघर गऱ्यो अनि त्यहाँ खेत लगाउने मान्छेहरूलाई कति असर परेको छ। यो लाइक यहीँसम्म बास आउँछ कि उस्तै पऱ्यो, अलिक ठुलो हावा चलिदिनुपर्छ, त्यो त्यहाँको फोहोर यहाँसम्म बास आउँछ, यस्तो फोहोर छ हेर्नु। त्यो हामीले पहिला पहिला उ गर्ने बेला चाहिँ है त्यस्तो भरिएको थिएन, अहिले चाहिँ त्यस्तो भरिदिएको छ कि कुरो छोडिदिनु। यो जुन देखिरहेको छ नि यो फोहोर फाल्ने ठाउँ हो, अनि फुल भइसकेको छ यस्तो पुरा फुल। त्यो हामी अब त्यहाँ पनि एउटा घर छ, त्यहाँ मान्छेहरू बस्नुहुन्छ, त्यहाँलाई कति असर गरिरहेछ होला है। त्यही हो, फोहोर चाहिँ खासमा फाल्नुभन्दा त्यसलाई डेभलप, त्यसबाट केही चिज बनाउन सकिन्छ। सरकारले त्योतिर ध्यान दिनुपर्ने हो कि। ए फाल्ने त यार यहाँ फाल्नु र त्यहाँ फाल्नुमा के फरक छ? लाइक त्यहाँको मान्छेहरूलाई असर गर्छ नि त। यहाँ चाहिँ ल सहरमा एक लाखौँ मान्छे छन्, त्यहाँ 50 जना मान्छे भए पनि लाखौँजनाको मान्छेले कोले सुख पाए अनि 50 जनाले त दुःख पायो नि त। त्यो हेर्ने नि सरकारहरूले। अब कुहिने फोहोर त मल बन्छ, अवश्य मल बन्छ, नकुहिने फोहोरलाई केही न केही डेभलपमेन्ट गर्नै सकिन्छ नि त। त्यही हो, रबर प्लास्टिकको अहिले रबर प्लास्टिकको कुन ठाउँमा हो, नेपालमा हो कि या इन्डियामा त्यो I don't know होइन, तर त्यो रबर प्लास्टिकको बाटोमा हाल्ने अलकत्र बनाउन मिल्ने त्यो आइसकेको छ। अब त्यतातिर पनि ध्यान हुनुपर्ने हो। मलाई भिडियोमा जे बोल्नु मन लाग्यो त्यही बोल्दै आएँ, मलाई चाहिँ यसको बारेमा त्यति आइडिया पनि छैन, त्यही भएर मैले जे देखेँ त्यही भनिदिएको। त्यहाँको मान्छेलाई त असर गरिरहेको छ नि त। कति मैले लाइक तपाईँको 2078 17 78 78को बेला एकजना त्यहाँको दाजु हुनुहुन्थ्यो, त्यहाँले चाहिँ पुरा भिडियो बनाएर कताबाट पठाउनु भएको थियो कि यसो फेसबुकमा स्टार्ट आएको थियो, मलाई यस्तो यस्तो असर भयो भनेर पठाउनु भएको थियो। खै त्यहाँले केही राहत पाउनुभयो या पाउनु भएन थाहा भएन। फोहोर फाल्ने ठाउँलाई चाहिँ हल्का डेभलप गर्नै पर्छ। यो यार सल्यानको जस्तो ठाउँमा त्यस्तो फोहोर थुप्रिने थाप्रिने भएपछि लास्टै भएन र। त्यही हो गाइज, म चाहिँ अहिले आइपुग्न लागिसकेँ। मेरो त यहाँदेखि अब लाइक लाग्यो 10 मिनट। भिडियो बनाउन एकदम गाह्रो छ। माइक यहाँ राखेको थिएँ, यहाँबाट माइक गुडेर तल भिरमा गइसक्यो। यस्तो ठाउँमा गएको छ, कहाँनिर गयो यार, गाह्रो छ गाह्रो छ। टक्क यहीँनिर रहेछ, अझ के बच्यो माइक। हात हेर्नु न कस्तो कालो भइसक्यो, गाह्रो छ गाह्रो छ। माइक चाहिँ के बारेमा छ, कस्तो छ यार, गाह्रो छ। के हो तर्साइदियो यार मलाई त त्यो छिप्पली के के भन्ने। यो बाटो चाहिँ टक्क कहाँनिर आइपुग्ने रहेछ भन्नाले मलाई यहाँ ठाउँको नाम त साँच्ची त्यति थाहा छैन। टक्क यतातिर आइपुग्ने रहेछ, ट्याक्कै यहाँनिर सट्ट आइपुग्ने रहेछ। तर सर्टकटै भए जस्तो यहाँलाई 10 आधा घन्टै लाग्यो होला, धेरै लाग्यो भए। त्यही हो ल, अब चाहिँ के अरू देखाउनु, ल पछि मिल्नेछ। टक्क लगाएर यो बाटो चाहिँ त्यहाँनिर आइपुग्ने रहेछ। अब चाहिँ म हजुरहरूसँग पछि नै मिल्छु। हिँडेर आउँदा त यस्तो गर्मी भयो या, पसिना आएर लास्टै अर्कै भइसक्यो यार। गाह्रो छ हौ, हिँडेर सकिँदैन।
पहिलाको मान्छेहरू हिँडेर कसरी उ गर्नुहुन्थ्यो होला यार। झन् त्यस्तो त्यस्तो बाटोमा पुरा परालको भारी, धानको भारी बोकेर हिँड्ने हो नो, कस्तै गाह्रो हुन्थ्यो होला यार। हे गाइज, मस्त जङ्गल एक्सप्लोर गरेँ अनि श्रीनगर पनि मस्त घुम्यो। तर श्रीनगर घुमेको मैले भिडियो बनाइनँ, किनकि रोज रोज एउटै कन्टेन्ट किन निकाल्ने, म अर्को दिन देखाउँछु। अर्को कुनै दिन यसो टाइम मिलेछ भने, कुनै साथीभाइहरूसँग गएछु भने मैले पुरा श्रीनगर एक्सप्लोर गरेर एक दिन भिडियो बनाउँछु। त्यही हो, आजभोलि त सर्टकट सर्टकटमा बनाइरहेको छु, किनकि मलाई सबै ठाउँ जाने त्यति मलाई टाइम हुँदैन नि त, म त लाइक सामान ल्याउन जान्छु नि त। त्यही भएर हो आज चाहिँ मैले त्यस्तो भिडियो बनाएन, किनकि लास्टै उ भइरहेको थियो कि धेरै मान्छेहरू कराङ कुरुङ कराङ कुरुङ थिए मान्छेको उयस। अनि आज लाइक मलाई यहाँदेखि हिँड्दै गयो नि त, घामै घाम, कस्तो अर्कै टाउको ढम झम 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 भए जस्तो कस्तो कस्तो भइरहेको थियो। अनि त्यही भएर आज चाहिँ त्यस्तै पुरा श्रीनगरको भिडियो एउटा बनाएन कि मैले आज, त्यो जङ्गल एक्सप्लोर मात्रै गरिरहेको छु। त्यही हो गाइज, सबैजनाले मन पराइदिनु होला अनि यस्तै यस्तै सपोर्ट दिनुभयो भने म हरेक ठाउँको राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु। म चाहिँ रुम आएको समथिङ आधा घन्टा जति भइसक्यो। आज चाहिँ दिनभरि यताउति गरेर लास्टै ज्यान थाकेको छ। त्यही भएर मैले आधा दाइहरूलाई खाना खुवाएँ, आधा दाइहरूलाई खाना खुवाउनु नै बाँकी थियो। त्यही भएर म रुममा आइसकेँ। लास्टै शरीर थाकेर अनि म चाहिँ सुत्न लागिसकेको थिएँ। अब भ्लग एन्ड गर्नु छ भनेर त्यही भएर एकछिन हजुरहरूलाई के के भएको थियो, मलाई के के भइरहेको छ भनेर भनिदिएको। अनि यसैको साथ म भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। मिलिन्छ अर्को भ्लगमा, तबसम्म बाई बाई।